पब्लिक स्पिकिङ भन्ने कुरा चाहिँ एउटा सुनमा सुगन्ध भरे जस्तो कुरा रहेछ। जसरी चाहिँ एउटा सबै गुण हामी भित्र त छ, तर त्यसलाई बाहिर व्यक्त गर्न नसक्ने एउटा हामी भित्रको डर, जुनसुकै ठाउँमा गएर, जस्तो बच्चाहरूको स्कुलमा गयो, प्यारेन्ट्स मिटिङमा गयो, मेरो बच्चा म्याथमा कमजोर छ भन्ने मलाई थाहा हुँदा हुँदै पनि उठेर त्यो सबैजनाको बिचमा गएर प्यारेन्ट्स अब टिचरहरूको अगाडि आफ्नै बच्चालाई म घरबाट चाहिँ यो भन्छु भनेर गएको हुन्छ, तर त्यो सबै समाज यो त्यो देख्ने बित्तिकै म डराएर भन्न खोजेकै कुरा बिर्सिने। त्यस्तो कुरालाई त्याग्नलाई, त्यस्तो कुरालाई तोड्नलाई हो आफ्नो मनभित्रको कुरा बाहिर निकाल्नको लागि पब्लिक स्पिकिङ एउटा ट्रेनिङ लिनु अति आवश्यकता छ। त्यसमा हरेक सेक्टरमा लागेका मान्छे, चाहे एउटा गृहिणी किन नहोस्, चाहे एउटा फ्याक्ट्री हाँक्ने एउटा फ्याक्ट्रीको चाहिँ मालिक किन नहोस्, चाहे एउटा सेल्समा गएको मान्छे किन नहोस्, हरेकले आफ्नो मनभित्रको कुरा व्यक्तै गर्न सकेन भने उसले चाहिँ कसरी चाहिँ अरू जीवन गुजारा गर्न सक्छ त? त्यसको लागि पनि पब्लिक स्पिकिङ एकदम नेसेसरी कुरा रहेछ भन्ने कुरा मैले यहाँ आएर पनि जाने, यहाँ आएर धेरै कुराहरू सिकेँ। यही कुरा बोल्नलाई मलाई आजभन्दा 10 दिन अगाडि जब म पहिलो दिनमा थिएँ त्यो बेलामा म डराउँथेँ, भन्छु भनेर उठेको कुरा उठिसक्दा सबैको अनुहार हेरिसक्दा आँखामा आँखा जुधाउँदाखेरि बिर्सिसक्थेँ क्या। त्यो कुरा प्रस्तुत गर्न सक्ने मलाई 10 दिनमा यो स्पिकमान्डुले बनाएको छ। त्यसका लागि पनि म स्पिकमान्डुलाई धेरै धन्यवाद दिँदै यहाँहरूबाट पनि जो बोल्न डराइरहनु भएको छ, जो घरबाट अब त उमेर पनि गइसक्यो, अब के सिक्ने होइन, 80 वर्षको उमेरमा पनि यो मैले चाहेको कुरा बोल्नको लागि, चाहेको कुरा मेसेज दिनको लागि यो पब्लिक स्पिकिङ अति आवश्यकता छ भन्दै दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।